बीजेपीले गर्नु सक्दैन त, किनकि टी गार्डन भनेको तपाईँको है खरसाङमा 80% टी गार्डनले भरेको छ, हो होइन? अनि त्यसमा तपाईँको मिनिमम वेजेसहरूको लागि कुरा भइरहेको थियो। राजु विष्ट खुदै सदस्य थियो, त्यहाँबाट पनि निस्कियो टी बोर्डबाट होइन। सेन्टरबाट जुन प्रकारले गर्नु सक्नुपर्ने थियो, त्यो प्रकारको चाहिँ सुविधा त जनताले पाएन, किनकि त्यो आशा अपेक्षा गरेर त बीजेपीलाई भोट दिएको थियो। के अरे तपाईँको स्टेटमा चाहिँ कसले बनाउँछ भनेर होइन, त्यो त जनताले, यहाँको जनताले त त्यो ग्यारेन्टी दिनु सक्दैन नि त होइन। तर जनताले त यहाँबाट त बीजेपीलाई लगातार सपोर्ट गरेको छ नि, त्यो आशा अपेक्षामा त काहीँ न काहीँ बीजेपी फेल त भइरहेको छ नि त।
टोटली फेल भन्नु सक्दिनँ, किनभने अब मलाई लाग्छ तपाईँहरूले देख्नुहुँदैछ नि आजको दिनमा सबैभन्दा भारतमै ममता ब्यानर्जी जुन चाहिँ सिएम हुनुहुन्छ, हाम्रो यहाँको सबैभन्दा स्ट्रङ अपोजिसनकै भूमिका उहाँले निभाउनुहुन्छ भारत देशमा, भारतभरिमा होइन।
भारतभरमा उनी छ हजुर,
किनभने आज राहुल गान्धीजीको जुन चाहिँ कङ्ग्रेस पार्टी छ त्योभन्दा पनि माथि टिएमसी उठेर उहाँहरूले विरोध कतिवटा चिजमा कुनै पनि आज अब वुमन रिजर्भेसनको होइन, आज नारीको एउटा रिजर्भेसनको त्यति ठुलो देशमा अब 33% रिजर्भेसनको एउटा बिल आउँदाखेरि सबैभन्दा अब अगाडि आएर विरोध गर्ने, त्यसलाई लिडरसिप गर्ने पनि, तर पनि त्यही त भनेको त कुनै पनि हजुर
हजुर हजुर गरिरहेको छ हजुर। होइन, यसमा त धेरै त्यो छ, त्यो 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 कुरा नजाउँ, त्यो त तपाईँको 23मा भएको थियो, पास भएको थियो, बादमा फेरि होइन अब 850 यो नम्बर कहाँबाट आयो? 850 उसले बीजेपीले गराउँदैछ भनेपछि होइन, डिलिमिटेसनको अन्डरको रूपमा होइन, जहाँ जहाँ जनसङ्ख्या बढेको छ, तर जुन रिजर्भेसन पास भएको थियो, जति हाम्रो सिट थियो त्यसमै त दिनुपर्ने थियो रिजर्भेसन।
लिमिटेसन
ठिकै छ, त्यो कुरा अर्कै हो, त्यो कुरा अब नेसनल हजुर
होइन, त्यसमा चाहिँ मैले के भनेको भने होइन, पोइन्ट चाहिँ के भनेको भने अब जस्तै हामीले केन्द्रबाट त आफ्नो बिल देशभरिको लागि बनाउने हो नि त, केन्द्र सरकारले यहाँको लागि पनि गर्नु त मिनिमम वेज जस्तो तपाईँले भन्नुभयो नि, हाम्रो चिया कमानको होइन, चिया कमानको एउटा श्रमिक हो, हाम्रो चिया कमानको लागि मात्रै त होइन, श्रमिक भनेपछि एउटा लेबर डिपार्टमेन्ट त टी गार्डनको लागि मात्रै त अलग्गै लेबर डिपार्टमेन्ट त छैन।
होइन, तर यहाँको लागि त गर्नु सक्थ्यो होला नि त।
लेबर डिपार्टमेन्ट त चाहे अर्गनाइज सेक्टर होस् चाहे अनअर्गनाइज सेक्टर होस्, उनीहरूले त दुईवटा मात्रै हेर्छ नि त। अर्गनाइज सेक्टर हुन्छ जुन चाहिँ एउटा अर्गनाइज प्रकारले चलेको हुन्छ, एउटा अनअर्गनाइज हुन्छ होइन। लेबरहरू जो चाहिँ तिनीहरूको केही पनि पिएफसिएफ काटेको हुँदैन, डेली वेजेसमा काम गर्छ, अनि त्यो दुईवटा सेक्टर मात्रै हेर्छ नि त लेबर डिपार्टमेन्टले त। अनि त्यही प्रकारले हेरेर नै उनीहरूले आफ्नो वेजेसहरूदेखि लिएर सबै कुरोको पास गर्छ। अनि त्यो त केन्द्र सरकारले गर्नुपर्ने काम त गरेको हो नि त। तर यहाँनिर आएर त राज्य सरकारले अरू यसको लागि उनीहरूलाई के देख्यो, उनीहरूले आफ्नो राजनीति गर्यो नि, यसले गर्दाखेरि आज हामीलाई लाग्छ यसले यो पास गरिदियो हामीले मिनिमम वेज भन्यो भने यो त क्रेडिट त केन्द्र सरकारलाई जान्छ। केन्द्र सरकार भनेको पार्टी बीजेपी हो, यहाँ त बीजेपी फर्स्ट आउँछ भन्ने उनीहरूको सानो सोच हो नि। र त्यसले गर्दाखेरि अब उनीहरूले कुनै पनि अब केन्द्रले गरेको मैले त सानो एम्बुलेन्स धरी अब एउटा एमपीले दिन्छ या कहाँबाट आउँछ त्यो एम्बुलेन्स धरी कुद्नु दिँदैन।
मतलब कि सोनमजी तपाईँले भनेको हिसाब चाहिँ बङ्गाल सरकारमा बीजेपी सरकार आयो भने मात्रै यहाँको जातिहरूले, यहाँको श्रमिक लेभलहरूले होइन, गोर्खा जातिहरूले चाहिँ न्याय पाउनेछन्। अगर बङ्गाल सरकारमा चाहिँ बीजेपी आयो भने मात्रै, त्यो मात्रै हो।
बङ्गाल सरकार मैले चाहिँ बीजेपी नै भनेको होइन, कुनै जस्तै अब सिपिएमको पालामा पनि उहाँहरू एउटा अलग्गै थियो नि बङ्गालमा होइन, तर उनीहरूले पनि अब त आयो भने त बीजेपी आउँछ होइन, कि बीजेपी आउँछ कि टिएमसी आउँछ नि त।
होइन, अहिले त टिएमसी र बीजेपीको फाइट भइरहेको छ नि त। होइन होइन, मतलब कि न्याय पनि त खालि बीजेपी आयो भने मात्रै पाउने हो, या फेरि त्यहाँ बङ्गाल सरकारमा कोही पनि होस्, तर सोनाम लामाले यति एसुरेन्स गर्न सक्छ कि बङ्गाल सरकारमा बीजेपी आओस् या टिएमसी आओस्, तर म यहाँबाट निर्वाचित भएँ भने चाहिँ म चाहिँ यो चाहिँ गरेर छाड्छु भन्ने यस्तो के तपाईँ आश्वासन दिन सक्नुहुन्छ?
अब मेरो काम हो, म तपाईँले हेर्नुहोस्, जस्तै आन्दोलनबाट निक्लिएको मान्छे हो, सडकबाट आन्दोलनबाट निक्लिएको मान्छे हो, त्यसले गर्दा मेरो काम त अब सरकारी आयो भने त मलाई प्रब्लमै भएन, सबै कुरो हाम्रो यहाँको मुद्दा उठाउने हो, सरकारमा होइन कुरा गर्ने हो, ल्याउने हो।
हजुर।
तर आएन भने जुन चाहिँ तपाईँले भनेको कुरा गर्नुहुँदैछ नि नेक्स्टमा, त्यसमा पनि मेरो आवाज उठाइरहन्छु, जसरी सडकमा उठाएको छु त्यसरी विधानसभामा उठाइरहन्छु अनि झगडा गरि नै रहन्छु।
अच्छा अच्छा,
किनभने मलाई त त्यति बेला त यत्रो खरसाङको 2,20,000भन्दा ज्यादा भोटले मलाई एक्सपेक्टेसन गरेको छ। त्यसमा अब मलाई मेरो हिसाबले हो भने म 60-70% भोट पाउँछु। त्यसले गर्दा त्यत्रो मान्छेको करिबन 1.5 लाखभन्दा ज्यादाको भोटको मैले एक्सपेक्टेसन गरेको छु। त्यो भोटर्सहरू होइन को जुन चाहिँ मैले आजको दिनमा आशा अपेक्षा र जुन प्रकारले मलाई आशा गरेको छ त्यसमा त म भयो भने यहाँले लडाइँ गर्ने, यहाँनिर आन्दोलन गर्ने एउटा डेमोक्रेटिक वेमा आज सडकमा गर्दा त मलाई भएन विधानसभा।
आशा अपेक्षा छ। तर होइन, तर सोनमज्यू यति जरुरी छ लाग्छ, किनकि सेन्टरमा यति स्ट्रङ छ बीजेपी होइन, तर खालि बङ्गालमा मात्रै किन यति साह्रो मतलब कि गोर्खा जातिहरूलाई चाहिँ न्याय दिनुमा चाहिँ किन यस्तो हेलचिकल गरिरहेको छ? किनकि यता सुन्नुहोस्, यो खालि इलेक्सन मात्रै कुरा होइन, किनकि हरेक टाइममा यो कुरा बीजेपीले आएर आश्वासन दिइरहेको हुन्छ, चाहे मोदी होस् अमित शाह होस् होइन। लास्ट टाइम त 11 जनजातिको कुरा भइरहेको थियो, त्यो पनि भयो, त्यो त दिनु सक्थ्यो नि त।
त्यो पनि दिएको भए पनि अहिले त तपाईँहरूलाई भोट माग्नु इजी हुन्थ्यो होला। अहिले त मलाई भोट they भन्दाखेरि पनि बीजेपीलाई किन चाहिँ भोट दिनु यो पालि खाले हुँदैछ नि त, प्रश्न त त्यही आउँदैछ नि त, होइन र? अगर त्यो अलरेडी अगर बीजेपीलाई सेन्टरबाट केही दिएको भए त अहिले त सोनम लामाले त खुसी खुसी घरमा बसेर पनि भोट पाइहाल्थ्यो होला नि त। घरमा बसेर पनि लाइभ आएर हामीले यो गरेर भइहाल्थ्यो नि, डल्लो डल्लो कुद्नु पर्दैन थियो। तर यति तपाईँहरूले एक्सर्साइज गर्नु कारण त त्यो हो नि, काहीँ न काहीँ सेन्टरबाट केही नआएको हो नि त।
होइन, केही नआएको त भन्नु सक्दैन, म अहिले पनि भन्छु।
होइन, के चाहिँ आयो त? केही त आएको त छैन नि त। खालि दुईटा त माग गरेको थियो जनताले।
होइन, पोलिटिकल जुन चाहिँ
एउटा पिपिएस थियो, तपाईँहरूले भनेको पिपिएस, गोर्खाल्यान्डलाई पिपिएसमा बदलियो, र अर्को 11 जनजाति, दुईटा त माग थियो। यो 19 देखिको लगातार आइरहेको छ। 21को पनि भोट त्यसमा माग्यो, 24को भोट पनि त्यसमा माग्यो, अहिलेको भोट पनि त्यसमै छ, अस्थायी समाधान गर्छु भनेर।
तर हेर्नुहोस् है, त्यही त भनेको त, यसमा त जुन चाहिँ हिजो हाम्रो अमित शाहज्यूले पनि सिलगढीमा भन्नुभयो नि, यो चिज त जस्तै कुनै पनि सल्युसन त बातबाट त सुरु हुन्छ नि त, होइन? बात गर्नुको लागि सङ्घीय ढाँचामा हो भने तिनवटा चिज त बस्नै पर्यो नि त। यहाँको प्रतिनिधि पनि गएकै हो, केन्द्रको प्रतिनिधि पनि आएकै हो, अमित शाहज्यूले बोलाएकै हो। र एकपल्ट बोलाउँदैन, दुईपल्ट, तिनपल्टसम्म बोलाइसकेको नि आधिकारिक, होइन?
अनि आएन त, अनि के भयो त?
अनि आएन पछि अब उहाँहरूले पनि त भन्नु पऱ्यो नि, भोलिको दिनमा उहाँहरूलाई आजको दिनमा प्लाटै लु 11 जनजाति दियो अरे, उहाँहरू सुप्रिम कोर्टमा जान्छ।
कसरी 11 जनजातिको लागि त यहाँबाट त अलरेडी त्यो पास गरेर त होइन, त्यो त गरेको थियो नि त।
त्यो त त्यसमा पनि आरजिआईको रिपोर्टमा जुन चाहिँ छ त्यसमा त राज्यकैबाट त
आरजिआईको रिपोर्टमा त बारम्बार राजु विष्टले पनि त क्वेसन उठाएको थियो कि आरजिआईमा कहाँ चाहिँ प्रब्लम भयो, कि हाम्रो यहाँ चाहिँ कहाँबाट घुसपेटी आयो होइन, हामी नेपाली जाति त्यो किन नभएको भनेर उसले त प्रश्न उठाएकै थियो नि त, होइन ल, पार्लियामेन्टमा पनि अनि त्यही त, अनि सुन्नुहोस् न, सोनमजी हेर्नुहोस् है, तपाईँहरूले होइन 19मा पनि बीजेपीले होइन, 17को आन्दोलनको पनि जुन भयो, 17को आन्दोलनमा पनि राजनाथ सिंहले यो आश्वासन गरेको थियो कि ट्राइपार्टाइट मिटिङ गर्छु, स्ट्राइक खोल भनेको थियो, होइन र?
उठाएको हो, त्यसको रिपोर्टहरू पनि छ नि तपाईँले, होइन? हेर्नुभयो भने
अनि विमल गुरुङले स्ट्राइक खोलेको थियो 17। तपाईँ त आन्दोलनमा तपाईँलाई सबै कुरो थाहै छ, होइन? त्यो राजनाथ सिंहको आश्वासन थियो नि त, होइन, कि तिमीहरू खोल, म ट्राइपार्टाइट मिटिङ गर्छु भन्यो। 105 दिनको आन्दोलन, यतिजनाको बलिदान, शहीद भयो, होइन? यति यहाँको शिक्षा व्यवस्था डामाडोल भयो, धेरै चिजहरू भयो नि त, बिजनेस डामाडोल भयो, के के भयो, त्यो सबैलाई कम्प्रोमाइज गरेर ट्राइपार्टाइट मिटिङ गरायो। लास्टमा के भन्यो केन्द्र सरकारले कि स्टेट आएन, हाम्रो त यो नोक्सान भयो नि, यो नोक्सानको रेस्पोन्सिबिलिटी बीजेपीले लिनुपर्ने हो नि त, किनकि बीजेपीले गर्दाखेरि त यो कहीँ न कहीँ स्ट्राइक तोडेको हो नि त।
बीजेपीले मात्रै लिन सक्दैन यसमा।
होइन,
बीजेपीले लिनु पर्यो, तर बीजेपीले हेर्नुहोस् है।
अनि बीजेपीले बारम्बार यो चाहिँ जुन तपाईँले पनि बारम्बार यो भन्नुहुँदैछ कि सेन्टर के अरे स्टेटबाट कोही पनि रिप्रेजेन्टेटिभ नआउनु कारणले गर्दाखेरि होइन, यो चाहिँ नभएको, निर्णय रिप्रेजेन्टेटिभ पठाएको थियो तर निर्णय लायक होइन, जसले चाहिँ त्यो निर्णय लिने खाले रिप्रेजेन्टेटिभ नपठाउनु कारणले गर्दाखेरि चाहिँ हामीले गोर्खा जातिले न्याय नपाएको। यो त एकदम तुच्छ एक्सक्युज भएन होला?
भएन, किन भन्नुहोस् त, कुनै पनि सल्युसन त अब दुई डाइरेक्टली गऱ्यो अरे, एकछिनको लागि सोच्नुहोस्, डाइरेक्टली केन्द्र सरकार र यहाँ मिलेर गऱ्यो अरे अरू जग्गा जस्तै, उहाँहरू फेरि सुप्रिम कोर्ट जान्छ, एउटा बिलमा फेरि अड्काउँछ।
अनि
त्यो झन् किन अड्काउनु? जब तक हामीलाई के छ भने हाम्रो हिसाबमा हो भने एकताल यो अगाडि ल्याइसकेपछि छिर्नुपर्छ एकैतालमा, होइन? र हामीलाई चाहिँ के छ भने केन्द्रले यो जुन चाहिँ क्षेत्र छ, हेर्नुहोस्, यो जग्गा भनेको सेन्सिटिभै हो, होइन? किनभने यहाँनिर तल काश्मीरमा भन्दा पनि डरलाग्दो छ, किनभने चाइना माथि छ।
Welcome to Delhi World Public School, Siliguri, grooming future leaders for the changing world. From nursery to class 12, we nurture young minds through holistic education, innovative teaching, and strong values. All under the CBSE curriculum, with world-class infrastructure, modern classrooms, and dedicated faculty, we prepare your child not just for exams, but for life. Experience the perfect blend of academics, co-curriculars, and personal growth in a safe and vibrant environment boarding facility available for students who wish to learn and grow beyond the classroom. Located at Ambari Belakoba Road, Siliguri. For more information and to secure your child's future, call 8653003922 today. Delhi World Public School, Siliguri, where every child shines.